नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। 16 जनवरीको दिन पूर्व सिक्किम राजधानी गान्तोकबाट सुरु भएको जनता मेला आज पश्चिम सिक्किम गेजिङमा आएर समापन भएको छ र आज अन्तिम जनता मेला यहाँ भइरहेको छ। र विशेष गरी यस जनता मेलामा ठाउँ ठाउँबाट जनताहरू आफ्नो हक अधिकार आफूले पाउने सहुलियत लिनको निम्ति यहाँ भेला भएका छन् र हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यस जनता मेलाले उहाँहरूलाई कतिको सुविधा दिइरहेको छ। तपाईँहरूलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। तपाईँ कहाँबाट हुनुहुन्छ?
पेलिङबाट।
पेलिङबाट है।
हजुर।
आज यहाँ के कारण आउनु भएको तपाईँ?
जनता मेलाकै लागि आएको।
तपाईँको सहुलियतमा नाम छ?
हजुर।
के छ तपाईँको?
अब कुनि के छ त्यो त थाहा छैन।
तपाईँ यहाँको सिक्किमको एकदम खाँटी वेस्टबाट हुनुहुन्छ है। यस प्रकारको जनता मेलाले जनतालाई कतिको सुविधा पुगेको जस्तो लाग्छ तपाईँलाई?
धेरै।
सुविधा पुग्छ है?
हजुर।
नभए कतिको गाह्रो पर्थ्यो यस प्रकारको सुविधा पाउनको निम्ति?
हजुर, पहिला पुरै गाह्रो पर्थ्यो, अब त पुरै सुबिस्ता छ, अहिले त राम्रो छ।
खुसी हुनुहुन्छ यस प्रकारको मेलादेखि?
हजुर, खुसी छु। हजुर।
त हुनुहुन्छ सँगै एउटै परिवारको हो। तपाईँ कहाँबाट हुनुहुन्छ?
म तरापबाट हो।
तरापबाट।
हजुर।
यस्तो प्रकारको जनता मेला हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै हो।
किन हुनुपर्छ?
किनभने खास गरी हामी गरिब दुखीले है गाउँमा पाउनुपर्ने सहुलियतहरू यसरी उहाँले नै भन्नुहुन्छ। जब उहाँले दिनुभयो त्यहाँदेखि नै हामीलाई खुसी हुन्छ कि उहाँले गर्नुभयो, हामीले त्यहाँबाट चाल पाउँछौँ। पञ्चायतले हामीलाई दिनुहुन्छ तर हामीले चाल पाएको हुँदैनौँ बिचमा। त्यसले गर्दा चाहिँ हामीले यसरी फिक्स अब यस्तो भयो भने चाहिँ हामीलाई खुसी हुन्छ।
यस्तो जनता मेलाबाट चाहिँ तपाईँलाई थाहा लाग्छ कि जनताको लागि के के छ भनेर?
हजुर, त्यति नै हो।
यस्तो हुनुपर्छ जनता मेला।
हजुर।
तपाईँ कहाँबाट हुनुहुन्छ? म कहाँबाट आउनु भएको तपाईँ? बोल्नु न नलजाइ।
म पनि दराबाटै हो, दराबाट आएको।
यस्तो जनता मेला हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ जस्तो लाग्छ।
किन हुनुपर्छ?
किन यसमा सहुलियतहरू हुन्छ, सबै कुरो हुन्छ, अनि हामीलाई मनपर्छ।
यो जनता मेला नभएको भए के तपाईँलाई थाहा हुन्थ्यो कि हुन्थेन कि त?
हुने थिएन होला, यसको थाहा हुने थिएन होला नि त। हामीलाई अहिले सुनाउनु हुँदैछ नि त सरकारबाट, अनि थाहा हुँदैछ।
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी छ, एकदम खुसी छ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म देन्ताम हिगाउँ, हिगाउँबाट।
देन्तामबाट है। एकदम वेस्टबाट हुनुहुन्छ है। यो प्रकारको जनता मेला धेरै वर्ष अघिदेखि हुँदै आएको छ है।
हजुर।
तपाईँ अब एउटा युवा युथ हुनुहुन्छ है, कस्तो लाग्छ यस प्रकारको जनता मेला हुनुपर्छ जस्तो लाग्छ?
यस प्रकारको जनता मेला हुनैपर्छ यो लाग्छ, किनभने भइरहेको छ। यो हुँदाखेरि चाहिँ पब्लिकले एउटा राम्रो तरिकाले बसेर आफ्नो सीएम साहबको के भन्छ मुखबिन्दुबाट उहाँले सुन्नु पाइरहेको छ। र यो मेला किन जरुरी छ गरिब जनताको निम्ति, उनीहरूलाई कति कुरा चित्त नबुझेको कुराहरू यहाँ आएर क्लियर पनि हुँदैछ। पञ्चायतसँग चित्त नबुझेको कुरा, अब आफूभन्दा के एमएलएसँग चित्त नबुझेको कुरा चाहिँ स्वयं सीएम साहबको मुखबाट चाहिँ यो शब्दहरू सुन्दाखेरि चाहिँ है उहाँहरूलाई पनि चित्त बुझ्दैछ। अनि त्यसै कारणले गर्दा यो मेला हुनु अनिवार्य छ अनि एकदमै एकदमै राम्रो पनि छ।
Thank you so much. कहाँबाट आउनु भएको?
बर्मेकबाट आएको।
बर्मेकबाट।
हजुर।
किन आउनु भएको यहाँ?
जनता मेला सुन्न आएको।
किन यो जनता मेला हुनु आवश्यक लाग्छ तपाईँलाई? यस्तो हुनुपर्छ जनता मेला?
हजुर, हुनुपर्छ नि।
किन हुनुपर्छ?
अहिले आफ्नो के के विकासहरू पाउनु के गर्नु हो त्यसो पऱ्यो नि।
यो जनता मेला नभएको भए के तपाईँको विकास के छ तपाईँलाई थाहा हुन्थेन?
थाहा हुन्थेन हामीलाई, थाहा हुन्थेन।
अहिले थाहा हुँदैछ।
हजुर।
कहिलेदेखि भएको यो जनता मेला तपाईँहरूको गाउँमा?
यो जनता मेला त आजसँग 525 बार।
5-6 वर्ष भयो।
हजुर।
तपाईँ खुसी हुनुहुन्छ जनता मेला हुँदाखेरि?
अब विकास पाउँदा त खुसी नै हुन्छ नि।
विकास पाउँदा खुसी हुनुहुन्छ है।
हजुर।
कहाँबाट आउनु भएको?
बर्मेकबाट।
बर्मेकबाट। किन आउनु भएको?
जनता मेलामा आएको।
किन आउनु भएको? जनता मेलामा के पाइन्छ?
म पाइसकेँ भनेर नि त हौ, विकासहरू पाइसक्यो भनेर अस्ति भन्दै थियो। अन्त पाएको छैन, अब पाइन्छ होला नि त।
पाउनुभयो अन्त? पाइन्छ।
भाषण
पहिला पनि हुन्थ्यो यस्तो जनता मेला?
हुन्थ्यो है।
तपाईँले पाउनुभयो पहिला?
पाइनँ है पहिला।
पाएन? अन्त यो जनता मेलामा आएर तपाईँले के नयाँ कुरा थाहा पाउनुभयो?
केही त थाहा पाएको छैन, भर्खर त सुन्दैछ, भाषण गर्दैछ।
भाषण भर्खर सुन्नुहुँदैछ है। कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको?
मेलीबाट।
हजुर,
मेलीबाट।
बेरीबाट। किन आउनु भएको यहाँ आज?
ल।
यहाँ किन आउनु भएको?
अहिले कुन के दिन्छु भनेदेखि आएको नि।
तपाईँ कहाँबाट आउनु भएको?
हामी सबै मेली नै हो।
किन आउनु भएको आज यहाँ?
अब त्यसै अब के के अब पाउँछ कि भनेर नि।
अहिलेसम्म यस्तो जनता मेला तपाईँहरूको गाउँमा भएको पहिला पनि?
अह, छैन।
भएको छैन?
छैन।
के पनि पाउनु भएको छैन?
छैन अझैसम्म।
हजुर,
पाउनेले त अलिअलि पायो, हामीले चाहिँ पाएको छैन।
तपाईँहरूले के भन्नुभयो?
पाउने पायो, नपाउने हेरेको हेरेकै।
पाउनेले पायो, नपाउने हेरेको हेरेकै भयो। हजुर, तपाईँहरूले पनि पाउनु भएको छैन?
छैन।
आज के आशा छ तपाईँ पाउनुहुन्छ भनेर?
आशा अब के दिन्छ कि त्यही बोकेर लान्छु।
खुसी हुनुहुन्छ? यो जनता मेला हुनु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
राम्रो नि हो यो, राम्रो। कतिजना मान्छे ठुस्किराखेको पनि आउँछ फेदमा, अन्त के गर्नु, त्यही हो नि।
त्यो पालि 15 लाख भएको छ, 15 लाखको बिल्डिङ छाप्नु हुँदैछ। आजभन्दा सोच विचार र सिद्धान्त बनाउने नेता यहाँ हुनुहुन्छ तपाईँ हाम्रो अगाडि। धन्यवाद मलाई नदिनु, धन्यवाद सिक्किम सरकारका मुख्यमन्त्री पवन चामलिङलाई धन्यवाद दिनु। मैले भने उहाँ।
इक्लिजियास्टिकल विभाग अन्तर्गत म्यानेजिङ कमिटी जाङचुक छोलिङ गुम्पा डाँडागाउँलाई रहेको छ। यसको निम्ति सङ्गठनका पदाधिकारीहरूलाई।
तपाईँले 24 वर्षमा एमआरमा लागेको मान्छेलाई हामीले 3 महिनामा निकालेको देख्नु भएको छ। एडोकमा काममा लागेकोलाई 3 महिनामा हामीले नोकरीमा निकालेको देख्नु भएको छ। हामीले 3 महिनाको लागि एडोकमा एमआरमा लागेको देखेको छ। 24 वर्षमा हामीले गभर्मेन्ट चलायो। हामीले 24 वर्षमा कतिलाई नोकरीमा लायौँ? 1 लाख मान्छेलाई नोकरीमा लायौँ। 1 लाख सिक्किमको जनतालाई हामीले काममा लायौँ। तपाईँको छोराछोरी लायौँ। अहिले सिक्किममा जति नोकरी गर्नेहरू यहाँ बसिरहेको छ, यहाँ जम्मै पुलिसको अफसरहरू देख्दैछु म, पुलिसको भाइ बहिनी देख्दैछु म। यो सब हाम्रो गभर्मेन्टमा लागेको, हामीले लाएको, हामीले नोकरीमा लाउने पोस्ट क्रिएट गरेको, हामीले नोकरीमा लाउने सिक्किममा अपर्च्युनिटी क्रिएट गरेको, अवसरको सिर्जना गरेको, आइआरबी 3टा बटालियन हामीले खोलेको, हामीले एसएबीको बटालियन बढाएको, हामीले नै scout battalion, Sikkim scout battalion सिक्किममा सुरु गरेको भने अहिले हामीले भिलेज पुलिस गार्डको नयाँ नोकरी खोलेको, पहिला थिएन, यो पनि हामीले यसपालि खोल्यौँ। र आज तपाईँहरू सबले यी कुराहरू बुझ्नुपर्छ। अहिले गाउँमा म सुन्दैछु मान्छेहरू निकै हाम्रो कामसँग प्रभावित छ।